नमस्कार दर्शकवृन्द, र गत 7 तारिक मईदेखि टिस्टाको यो पेशोक टिस्टा माझको यो जोडिने मार्ग यो पेशोक ब्रिज भनेर चिनिन्छ र यो ब्रिज अहिलेघरि मर्मती कार्यमा भएको छ र गत 7 तारिक अनि 8 तारिक अनि आज 9 तारिक 3 दिन भनेर जुन अगावै घोषणा गरिएको छ यो मर्मती कार्यको अवधि यस ब्रिज भएर आवाजाही सवारी साधनहरूको आवाजाहीलाई बन्द गरिएको थियो भने आज 3 दिन पुगेको छ र आज यहाँ अभियन्ताहरू यहाँ छन्। यो निर्माण मर्मती कार्य PWD विभाग कालेबुङको मार्फतमा भइरहेको छ र यस निर्माण अथवा माफ गर्नुहोला यो मर्मती अवधि चाहिँ यहाँबाट दार्जिलिङ जाने, खरसाङ जाने, मिरिक जाने जुन आवाजाहीको सवारी साधनहरू छ त्यस गाडीहरूलाई रोक लगाइएको छ अथवा प्रतिबन्ध अथवा बन्द गरिएको छ र यहाँ अभियन्ता अथवा इन्जिनियरहरूले जनाएअनुसार आज बेलुका पनि यो बाटो बन्द, बेलुकासम्ममा बन्द रहनेछ भने भोलिदेखि चाहिँ आवाजाही चाहिँ यथावत रहनेछ र अनि काम पनि यो मुनिपट्टि काम पनि भइ नै रहने अभियन्ताहरूले भनेका छन्। र यस विषयमा उहाँहरूसँग जान्न चाहँदा उहाँहरूले क्यामेरा अघि आउन नमाने तापनि यो सूचना दिएका छन् कि भोलि पनि काम सम्पन्न हुनेछ, आगामी 7 दिनसम्ममा यो काम भइरहनेछ। तथापि गाडीको आवाजाही अथवा सवारी साधनहरूको आवाजाही चाहिँ यथावत रहनेछ भन्ने उनीहरूले जानकारी दिएको छ।